गजल मुक्तक सुन्नेछौँ हामी। सुभाष सजल, मुक्तकार सुभाष सजललाई म अगाडि अग्रस्थानमा निमन्त्रणा गर्दछु।
कालो करतुत के के खोल्यो तिम्रो कलमले, कि कसैको पाउ मोल्यो तिम्रो कलमले। कालो करतुत के के खोल्यो तिम्रो कलमले, कि कसैको पाउ मोल्यो तिम्रो कलमले। छातीमाथि छातीमाथि हात राखी भन तिमीले आज, अहिलेसम्म के के बोल्यो तिम्रो कलमले, अहिलेसम्म के के बोल्यो तिम्रो कलमले। अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, ऋणै ऋणको प्वालहरू टाल्नु पनि पर्यो। अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, ऋणै ऋणको प्वालहरू टाल्नु पनि पर्यो। उसले उसले छोडेको लेख्न झोला बोकेपछि के गरोस्, बालबच्चा पाल्नु पनि पर्यो। अब तेस्रो मुक्तक दुश्मनको लागि। तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, जति ठोक्छस् ठोक माथ त्यहाँसम्म पुग्दैन। खुट्टामै हो, खुट्टामै हो तेरो स्थान, खुट्टै तान्न सक्छस्। तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, जति ठोक्छस् ठोक माथ त्यहाँसम्म पुग्दैन। खुट्टामै हो तेरो स्थान, खुट्टै तान्न सक्छस्। काँध नचढ तेरो औकात त्यहाँसम्म पुग्दैन, काँध नचढ तेरो औकात त्यहाँसम्म पुग्दैन। अन्तिममा एउटा, पाइला अघि बढेपछि सकियो नि यार, पाइला अघि बढेपछि सकियो नि यार, बिच बाटोमै लडेपछि सकियो नि यार। हाँसेर त हाँसेर त बोलिदेऊ किन लानु छ र, चितामाथि चढेपछि सकियो नि यार, चितामाथि चढे। धन्यवाद।
सुभाष सजल सरलाई धन्यवाद। म अब छिट्टै विश्वनाथ सञ्जेल, आदरणीय झरना साहित्य परिवारका अध्यक्ष विश्वनाथ सञ्जेलज्यूलाई आफ्नो गजलको लागि अनुरोध गर्दछु।
मुटु माझ तिमी बसे धमनी या शिरा लाग्छ, कृष्णको साथ सुहाउने रुक्मिणी या मीरा लाग्छ। सकारात्मक सोच्न थाल परिवर्तन सम्भव रहेछ। हरिकृष्ण दाई, परिवर्तन सम्भव रहेछ, सकारात्मक सोच्न थाल। अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ, अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ। हार्दिक नमस्कार तपाईँ सम्पूर्णमा। मलाई गजलको लागि बोलाइएको छ, म गजल वाचन गर्छु। खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन। शालिग्राम बनेको हो पत्थर घोटिएर पनि, खै कसलाई पुग्छ र दिएर पनि लिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ, याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ, याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ। बाँसको मुनाले आकाशै हेर्छ दबिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज, तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज, तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज। जलाउँछ फोहोर आगाले आफू सकिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। म अन्तिम शेरमा छु, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई। कहाँ गर्जन छाडेको छ र बाघ थुनिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, शालिग्राम बनेको हो पत्थर घोटिएर पनि, शालिग्राम बनेको हो पत्थर घोटिएर पनि। धन्यवाद।
आदरणीय गजलकार हरिप्रसाद पौडेल सरबाट।
मलाई गजलको लागि भनिएको छ, म गजल सुरु गर्छु। छिटो गर्नुपर्ने छ, तर मैले गाउनुपर्ने भएकोले अलिक बाध्यतामा पनि छु।
बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। बिर्सनुहुन्न साथी हो। स्केल अलि हाई भयो, पिच डाउन गर्छु। आँखामा बस्छ यो देश, आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। गोविन्द दाई, आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। चुसेर माटो बनाए, चुसेर माटो बनाए मरुभूमिको सहारा। चुसेर माटो बनाए मरुभूमिको सहारा। फुटाई नदी निधारमा खेतमा जीवन भर्नु छ। फुटाई नदी निधारमा खेतमा जीवन भर्नु छ। अर्को शेर। बिर्सेर मुगलान नपसौँ, बिर्सेर मुगलान नपसौँ, माटोको आफ्नै सुगन्ध। बिर्सेर मुगलान नपसौँ, माटोको आफ्नै सुगन्ध। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। अन्तिम शेर। गर्जियौँ युवा बादल भई, गर्जियौँ युवा बादल भई, थर्काउन सारा जगत। गर्जियौँ युवा बादल भई, थर्काउन सारा जगत। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। धन्यवाद।
गजलकै लागि म प्रिय गजलकार केशव समर्पणज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कोही उधारेर त कोही सिएर जान्छ, कोही उधारेर त कोही सिएर जान्छ, रहँदा होस् या छुट्दा केही दिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ, रहँदा होस् या छुट्दा केही दिएर जान्छ। यो प्रेम हो, यो समय पनि हो, यो प्रेम हो, यो समय पनि हो। न रोकिएर बस्छ न त खिएर जान्छ। ऊ शराबी आज पनि भट्टी छिर्यो, ऊ शराबी आज पनि भट्टी छिर्यो, ऊ शराबी आज पनि भट्टी छिर्यो। अभावको शीतनसँग आशा पिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। मुठी यसरी कस्यो उसले जीवनभर, मुठी यसरी कस्यो उसले जीवनभर, मानव मरेपछि पनि लिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। यो 3 शेर भने मैले अर्को 3 शेर गरेर टुङ्ग्याउँछु। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर पनि एक मुठी हाँसो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एक मुठी हाँसो छैन। नैतिकताले आत्महत्या गर्न खोज्दैछ, नैतिकताले आत्महत्या गर्न खोज्दैछ, तर बेइमानी भन्दा अर्को पासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, मसीले भरिएको कलम बनेर के गर्नु, मसीले भरिएको कलम बनेर के गर्नु, मसीले भरिएको कलम बनेर के गर्नु, लेखिने कागजलाई कुनै चासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन। तान र पराल तयार छन् जिन्दगी बुन्न, तान र पराल तयार छन् जिन्दगी बुन्न, तयार भए म पनि खै त हतासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एक मुठी हाँसो छैन। धन्यवाद।
गजल वाचनको क्रममा गजल मञ्च मकवानपुरका अध्यक्ष सञ्जित श्रेष्ठज्यूको गजल सुन्नेछौँ।
के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार त चलाउँदैछ मात्र कुरोबाट। के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार चलाउँदैछ मात्र कुरोबाट। बाँच्नकै लागि युवा बेचिन तयार भएको हो, बाँच्नकै लागि युवा बेचिन तयार भएको हो। कसले देख्छ त्यो सत्ताको चुचुरोबाट, के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार त चलाउँदैछ मात्र कुरोबाट। जान त बुबा, जान त बुबा, खुसी किन जानुभएको हो परदेश, जान त बुबा, खुसी किन जानुभएको हो परदेश। यता सिउँदो पुछियो आमाको पुरपुरोबाट, के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार त चलाउँदैछ मात्र कुरोबाट। मलाई पनि पुग्नु छ आफ्नो गन्तव्य, मलाई पनि पुग्नु छ आफ्नो गन्तव्यसम्म, मलाई पनि पुग्नु छ आफ्नो गन्तव्यसम्म। हो पक्कै अब सुरु गर्नु छ यही अधुरोबाट, के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार त चलाउँदैछ मात्र कुरोबाट। कसले देख्छ यो दुःख सत्ताको चुचुरोबाट, यता सिउँदो पुछियो, यता सिउँदो पुछियो आमाको पुरपुरोबाट। हो पक्कै अब सुरु गर्नु छ यही अधुरोबाट। गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना।
कवि गजलकार देवराज तिवारीज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु।
यदि घर बिग्रिन्छ भने मेरै कारणले बिग्रिन्छ, कहाँ एउटा मात्रै छ र धेरै कारणले बिग्रिन्छ। यदि घर बिग्रिन्छ भने मेरै कारणले बिग्रिन्छ, कहाँ एउटा मात्रै छ र धेरै कारणले बिग्रिन्छ। स्वाभिमानको अहङ्कारमा अभिमानको लेप दलेपछि ऊ भन्छ म ठिक थिएँ, सब तेरै कारणले बिग्रिन्छ। धन्यवाद। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै म गजल वाचन गर्छु। गजल यस्तो छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। जसले माटोका लागि केही दिएन, जसले माटोका लागि केही दिएन गाली बाहेक, जसले माटोका लागि केही दिएन गाली बाहेक, अनुसन्धानका लागि भन्दै देशको हाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। चारैतिर पर्खाल लगाएर, चारैतिर पर्खाल लगाएर निषेधको गोरेटोमा, चारैतिर पर्खाल लगाएर निषेधको गोरेटोमा दौडन लगाएर उसको क्षमता र चाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। जमिन कोतरी कोतरी, जमिन कोतरी कोतरी जीवनभर गन्धे लगायो। जमिन कोतरी कोतरी जीवनभर गन्धे लगायो। अब टिप्नु पर्यो भन्छ र तरकारीको झाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। अन्तिम छ। बाँचुन्जेल कहिल्यै गाली बाहेक अरू केही दिएन देशलाई। बाँचुन्जेल कहिल्यै गाली बाहेक अरू केही दिएन देशलाई। नागरिकता च्यातेर उडेपछि कता कता नेपाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै पारेर अनेक अनेक ताल खोज्दै हिँड्छ। धन्यवाद।
देवराज तिवारीज्यूलाई म अब यो निरन्तरता दिँदैछु। म अब हामी कविता सुन्नेछौँ, गजलहरू सुन्यौँ। म प्रिय कवि यस लामाज्यूलाई म आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक गणतन्त्र दिवस।
एक मजदुर पसिनाको साम्राज्यभित्र छिरेर अन्यलग्रस्त भविष्य हेर्छ अबोध छोराछोरीको आँखाभित्र। एक कब्जियत पीडित चर्पी पसेर मुलुकको संदिग्ध विज्ञापन हेर्छ एन्ड्रोइड फोनको स्क्रिनभित्र। एक इमान्दार पार्टीको कार्यकर्ता अस्पताल छिरेर हरेक रिपोर्टमा हेर्छ नेताको असली चरित्र र झोलाभरि डिप्रेसनको ओखती बोकेर फर्कन्छ। प्रियजन, आज देशमा गणतन्त्र दिवसका संस्करणहरू चलिरहेछन्। गणतन्त्र भुइँसम्म कहिले आइपुग्छ? धन्यवाद।
कविता नै सुन्नेछु। प्रिय कवि उत्सव चौलागाईज्यूको कविता सुन्नेछौँ। उत्सव चौलागाईज्यूलाई हार्दिक निमन्त्रणा।
धन्यवाद किशन सर। मातृभूमि साहित्य परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि। कविताको शीर्षक आगोलाई झोक चलेपछि। आगोलाई झोक चलेपछि। कहिलेकाहीँ मलाई झोक चल्छ, कहिलेकाहीँ मलाई झोक चल्छ। झोक चलेपछि उठाएर एक चिम्टी माटो लगाउँछु निधारमा टिकाएर, गर्छु छातीमा आगोको बैठक। अचेल झ्यालको काँच छेडेर एकहोरो बग्नुको सट्टा आँखा हेरिरहन्छ आगो बोकेर माथि माथि उडिरहेको जहाज, हेरिरहन्छ झिलको बोकेर बहाव सँगसँगै पौडिरहेका माछा। यो झोक आज बौलाएर सडकमा निस्किएको छ। होस गर्नुहोस्, संसद भवनतिर भ्रष्टाचारीको अनुहार हेरेर आगो भएका छन् जनता। कारखानामा आगो सल्किएर आगै भएका छन् मजदुरहरू। बगैँचामा समेत आगो लागेपछि पोल्ले भएको छ गुलाब। एउटा दम्मी साम्राज्य आगोसँग खेलेर खरानी भएको छ। आगो बलिरहेको ओठमा जोतेपछि ओठ भर्खरै एउटा प्रेमी घाइते भएको छ। सायद झोक चलेर आगो हुनु पाइरोफोबिया हो कि देखिरहन्छु आगो दायाँ बायाँ। ओठको लालीमा आगो, सिउँदोको सिन्दुरमा आगो, टोपीमा आगो, धोतीमा आगो, विचारमा आगो, आँखामा आगो, झन्डामा आगो, आफैमा आगो। झोक चलेपछि को बन्दैन आगो? झोक चलेपछि को बन्दैन आगो? मेरो यो कलम पनि ओकलेर आगो जोसिरहेको छ सरकारको कामकाजमा। म यात्री हुँ आगो बोकेर हिँडेको, थाक्ने छैन कदाचित, हिँडिरहन्छु जिन्दगीको राजमार्ग। यो आगो दनी बलिरहेको छ झोक झोकको आन्दोलनमा। यो आगो निरन्तर हिँडिरहनेछ घर घरको चुलो नबलेसम्म। अनि मात्र यो झोकले कोण सभा गरेर विश्राम लिनेछ। स्पार्टकस पनि झोक चलेर आगो भएपछि जन्मिएका हुन्। धन्यवाद।
अब म कवि उमेश तिमल सिन्हाज्यूलाई निमन्त्रणा गर्छु। यहाँ
किशन सर र मातृभूमि साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज देशले गणतन्त्र दिवस मनाइरहेको छ र पनि हामी एउटा भयमा छौँ। फोरेर पौरखी विचारहरूले घमण्डको पहाड, फोरेर पौरखी विचारहरूले घमण्डको पहाड बनाएको हो यही भूगोलमा चेतनाहरू अटाउने समथर भूभाग, र यही माटोमा रोपिएको हो एउटा बिरुवा सिचेर रगत पसिनाले, मानौ पानीको अभाव यी थोपा थोपा रगत पसिनाले मेटाएको छ। घेरो हालेर इन्द्रेणी विचारहरूको, टेको हालेर केही सपाट आस्थाहरूको उकेरा लगाएको हो बटुलेर केही समकालीन कुटाहरू, मिसाएर प्राङ्गारिक मलहरूको, मिसाएर नागरिकका प्राङ्गारिक मलहरू विचारहरूको यसले पाएको हो एक छिमल पालुवा, र यही पालुवा हेरेर पुलकित भएका हुन् सुन्दर सपना देखिरहेका लाखौँ लाख आँखाहरू। अभाव भन्नु यसको पाठशाला, सङ्घर्ष भन्नु यसको गृह कार्य, यसका जराकाण्ड र हाँगाहरू नागरिकका नैतिक कोषहरू हुन्।
यसले ओढेको सिङ्गो आकाश भन्नु विश्वास बुनेर बनाएको सुरक्षित ओत हो, जहाँ ओतिएका छन् लाखौँ लाखका लाखौँ सपनाहरू। विचारको हुरी चल्दा लासिएका हुन् यसका कलिला हाँगाहरू। आजकल विचारको हुरी चल्दा लासिएर विचारको हुरी चल्दा लासिएका यसका कलिला हाँगाहरू आजकल छरपष्ट सिटा झैँ फ्याँकिएका देखिन्छन् अखबारहरूमा। वैचारिक खडेरीले ओइलिएका छन् यसका पालुवाहरू र समय सघन विचारको अभावमा छटपटाइरहेका छन् यसका जराहरू। बादल ढाड्किँदा यसको आकाशमा फेरि हुन सकेन वैचारिक संश्लेषण र यसले उत्सर्जन गरिरह्यो उस्तै प्रदूषित हावा र त्यही हावामा हरपल श्वास प्रश्वास गरिरह्यौँ हामी उकुस मुकुस उकुस मुकुस। नहुनै सक्यो यसका जरा काण्ड र पातहरू भोकमरी र महामारीको ओखती नझाँगेर बन्न नै सक्यो भरिया दाईको एक पाको छहारी जिन्दगी। आजकल मलाई हरेक बिहान एउटै भयले सताइरहन्छ, यो विचारको बिरुवाले पूर्ण जीवन पाउँछ कि पाउँदैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन। धन्यवाद।
हामीसँग अब दुईजना बाँकी हुनुहुन्छ। आदरणीय स्रष्टा कवि, उहाँ व्यङ्ग्य साहित्यमा कलम चलाउनुहुन्छ, सम्प्रस पौडेलज्यूलाई म निमन्त्रणा हार्दिक अनुरोध गर्दछु कविता आफ्नो सिर्जना।
बिहानको कविता मार्केट, आसन ग्रहणको पेचिलो सूची, अन्तिम सिटमा थचक्क बसेको, यही होलमा बिम्ब देखेको, ताजा ताजा अहिले भर्खरै लेखेको। दिनको कविता मार्केट, कविता सुनाउन दिनभर कुर्यो पालो आएन, तलब आएपछि साली आई, ऋण सापटी लगेको सालो आएन। इको आएको राम्रै हो, अघि नै पनि इको टुरिज्मको कुरा उठिरहेको थियो। सालो भन्ने बित्तिकै फेरि सालो केटो अघि नै गइरहेको थियो होइन। कविता सुनाउने पालो आउँदा चिया आयो, खाजा आयो, चम्चा र प्लेटको बाजा आयो, कविता नसुनाई फर्की आयो, समोसाभित्रको तरकारी आयो। मूल्यवान कविता त लेखेकै थियो, चरेस खाएन हरेस खायो। मेरै कविता हो यो, धन्न आयो, नाम आयो, पौडेल हो नि, पौडेलले बोलाएको हो। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, कविता त सेलाइसकेको छ, ओइलिसकेको छ, पानी छम्की छम्की राखेको हुँ। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, बोर्डमा यही लेखेको थियो, झोलाको 10 झोलाको 10, कविले कविता बेचिदियो। धन्यवाद। जय श्री पानी।
अब हामी अन्तिममा छौँ। आदरणीय व्यङ्ग्य कवि भनेर हामी यहाँ चिन्छौँ। उहाँको कविता सुनेपछि अलि हामीलाई हाँस्न पनि मन लाग्छ अलि जोरदारले, त्यसले गर्दा उहाँलाई मैले अन्तिममा नै बोलाएको। हाम्रो आदरणीय कवि राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
104 वर्ष जङ्गे साँपले डस्यो, डसिरहेछौँ, मरिरहेछौँ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। मन पऱ्यो भने वाह वाह भन्नुलाई पाइन्छ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। राजतन्त्र गणतन्त्र तन्त्र सबै उस्तै, धामी मात्र फरक हजुर, मन्त्र उस्तै उस्तै। पाइयो नि भन्नुलाई पाइएन के? अब चेन्ज गर्नु पर्यो हाम्रो यो यस्ता कविता भन्नु नपर्ने अवस्था ल्याइदिनु पर्यो नि। त्यो नआउन्जेल त हामी भन्ने नै हो। माले झाले कोरम फोरम नाम कति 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 हो कति हेर्नुहोस्, अझ खुल्दैछन्। माले झाले कोरम फोरम नाम कति कति, दुनियाँलाई ठगी खाने काम कति कति, जति जोगी आए पनि विधि उस्तै उस्तै, टाउकै मात्र फरक हजुर, गिदी उस्तै उस्तै। अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, तिरो तिरेको छौँ, कर तिरेको छौँ, दुनियाँ तिरेको छौँ, होइन पालिरहेका छौँ नि त। अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, चुसिरहेछन् उल्टाइ तिनले सबलाई रुवाई रुवाई, ढाक्रे मात्र फरक हजुर, बोकाई उस्तै उस्तै, अनुहार मात्र फरक हजुर, टोकाई उस्तै उस्तै।
नौ टङ्की नाटक गर्छन् अनगिन्ती भेष, नौ टङ्की नाटक गर्छन् अनगिन्ती भेष, सिद्ध्याइसके ढुकुटी नै खोक्रो पार्दै देश। सालै मात्र फरक हजुर पात्रा उस्तै उस्तै, मात्रा मात्र फरक हजुर जात्रा उस्तै उस्तै। अब अन्तिममा आइपुग्न है। लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, केही कमै छैन, 200-300 जान्छन् है। लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, व्यवस्थामा जिउन बाध्य हामीलाई छ जलन, राष्ट्रियता धितो राख्दै ढोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै। हस्, धन्यवाद, नमस्कार।